रणपहाड र अहिले अविधवा सबै एक किसिमले मानक र समालोचकहरूले अथवा इतिहास बनाउनेहरूले यो उहाँलाई इग्नोर गर्यो भने घाटा गोविन्द गिरीलाई हुँदैन, त्यो समालोचकलाई हुन्छ। त्योभन्दा पनि अर्को ठुलो कुरो, गोविन्दजी 5 दशकदेखि निरन्तर लेखिरहनु भएको छ। लेखिरहनु मात्र ठुलो कुरो होइन, फेरि लेख्नेहरू कति छन्, कति लेखेको लेखै छन्, तर ऊर्जाशील किसिमले र विधागत उन्नयन हुने किसिमका सिर्जना उहाँका सिर्जनाहरू रहेका छन्। अनौठो लाग्छ कहिलेकाहीँ, बस्नुहुन्छ अमेरिकामा।
भएर उहाँको कथाहरू पढ्दै जाँदाखेरि मैले थाहा पाएँ। अब म अविधवामा प्रवेश गर्छु। यो कथा सङ्ग्रहको नाम सुन्ने बित्तिकै नाममा अलिकति विमति रह्यो, होइन? किन यो शीर्षक, किन यही शीर्षक राख्नुभयो, यस्तो आयो मनमा। फेरि होला नि कारण, कथा पढिसकेपछि त यो मेरो यो किन भन्ने प्रश्नको उत्तर त पक्कै दिनु होला भनेर कथा पढियो। कथा पढिसकेपछि पनि त्यो चाहिँ एकदम कर्णप्रिय, एकदमै ऊ लागेन, किनभने यो शब्द सांस्कृतिक शब्द हो, विधवा शब्द र अविधवा शब्द। एउटी महिलालाई कुमारी, कन्या, सधुवा, विधवा के ऊ जन्मिँदै प्राकृतिक रूपमा जन्मेको हो र? त्यो कसले बनाएको भन्दाखेरि समाजले। अब चाहिँ यो चिजहरू विस्थापित हुँदैछन्, यी चिजहरूलाई चाहिँ जीवनबाट पृथक गरिँदैछ भने सरले यही चाहिँ किन राख्नुभयो भन्ने मनमा आउँदा आउँदै त्यो जिज्ञासा र उत्सुकता पढिसकेपछि सरले यहाँ एकदमै राम्रो ल्याउनु भएको छ विषय। अब भन्यो भने फेरि कथा पढ्न मन लाग्दैन होला। यो कथा पढिसकेपछि यो अविधवाले एउटा बहस माग्छ। पारपाचुके गरेर बिहे गरेर धुमधामसँग बिहे गरेर आएको श्रीमती पारपाचुके गरेर गइसकेपछि चाहिँ त्यो श्रीमान मर्दा विधवा हुँदैन। तर पछि केही समयको लागि बिहा भयो अनि उतिखेरै जस्तै केही समय सँगै बस्यो अनि मरिहाल्यो, फेरि ऊ विधवा हुन्छ। विधवाले फेरि अर्को केटा मान्छेसँग बिहा गर्छ, त्यो पनि मर्छ अनि फेरि विधवा हुन्छ। यो कस्तो खालको संस्कृति हो भनेर एकदम चिन्तनशील पनि बनाउँछ। तर यो विषय होइन, कथाको विषय चाहिँ अर्कै छ। यो मनोविज्ञानसँग, नियतिवादसँग अनि हाम्रो समाजसँग जोडिएको विषय हो यो अविधवा। र यो अविधवा कथा पढिसकेपछि कस्तो लाग्यो भने वास्तवमा नारीहरू आफै बन्दा रहेछन्, नारीहरूलाई बनाइँदो रहेछ। नारीहरू आफै विधवा हुने होइन, नारीहरूलाई विधवा बनाउँछ समाजले। नारीहरू कस्तो बन्ने, भोलि ऊ मास्टर बन्ने कि के बन्ने कि यो उसको निर्णय हुँदो रहेछ। उसलाई ऊ विवाह गरेर घरमा गएको घरका मान्छेको, श्रीमानको, बुवाको, परिवारको यो सबै कुराले बनाउँदो रहेछ भन्ने कुरा कथामा देखाइएको छ। वास्तवमा यो कथाले एउटा गम्भीर विषय गरेको छ। अनि कथा पढ्दै जाँदाखेरि लामो कथा नै किन त, लामो कथा के भएर भयो भन्ने कुराहरू पनि आए। लामो कथा वास्तवमै चुनौतीपूर्ण हुँदो रहेछ लेख्न भनेर हामी पढ्ने पाठकलाई पनि महसुस भयो। यहाँ लामो कथा लेख्ने कथाकारहरू पनि हुनुहुन्छ, मैले देखिरहेको छु। हाम्रो रत्नमणि सरको सँगसँगै लामो कथा सङ्ग्रह अविनाश दाजुको पनि छ। यस्तो लामो कथा लेख्दाखेरि चाहिँ कस्तो चुनौती हुँदो रहेछ भन्दा छोटो बनाउन पनि भएन र त्यहाँ बोरिङ वर्णन मात्रै आउनु पनि भएन, फेरि धेरै कथा उपकथा जोड्न पनि भएन, उपन्यास भइहाल्छ। एउटै विषयवस्तुलाई टिकाएर आकर्षक बनाएर अनि त्यो लामो बनाउनको लागि चाहिँ बहुत चुनौती हुँदो रहेछ। त्यो कुरा चाहिँ अनुभव भयो। त्यसैले यहाँ जतिजना लामो कथा लेख्ने कथाकार हुनुहुन्छ उहाँहरूको मेहनतप्रति चाहिँ मलाई भित्रैबाट श्रद्धा पनि जाग्यो। यस्तै गरेर अर्को कथा छ, दोस्रो कथा छ यसमा। त्यो दोस्रो कथा चाहिँ जुनु भाउजू शीर्षकको कथा छ। यो कथा मनोवैज्ञानिक कथा हो। एकजना एसएलसी दिन डेरामा बसेको किशोर पात्र किशोर उमेरको एउटा गोपाल भन्ने पात्रको यौन मनोविज्ञानमा आधारित कथा हो। यो कथा पढ्न धेरै धैर्य चाहिन्छ र त्यो गोपाल भन्ने पात्रमा आफूलाई रूपान्तरण गरेर उसले भोगेका कुरा, उसलाई आएको पसिना पनि आफैलाई आएको जस्तो मानेर नपढ्ने हो भने कथामा टिकिरहन गाह्रो हुन्छ। यो कथाहरू पढ्दाखेरि समभाव माग्छ, यो कथाहरू पढ्दाखेरि त्यही डुब्नुपर्ने हुन्छ, नत्र धैर्य धारण हुँदैन, किनभने कथा एकदमै सूक्ष्म छ। मलाई यो कथा एकदमै तान्यो र यसमा चाहिँ एउटा गीतको याद आउँछ। एउटा गीत छ नि, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
सालपछिको फ्ल्यासब्याकहरू जोडिन आइपुग्छन्। त्यो समयको कालिक विस्तार, टाइम, त्यसको चाहिँ व्याख्यामा चाहिँ कथाकारले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि कथाका घटनाहरूलाई धेरै भित्रसम्म चाहिँ प्रवेश गरेर त्यसलाई चाहिँ फ्ल्यासब्याकमा जोड्ने, वर्तमानसँग जोड्ने काम चाहिँ गरेको यहाँ मैले देखेको छु। म त 40 सालको त्यो समयमा पो विचरण गरेको रहेछु, त्यो तन्नेरी बेलाको घटनाक्रममा अल्झिएको रहेछु, विगतलाई सम्झेर अल्झिएको रहेछु। सङ्क्रान्ति बजार अहिले म्याडमले भन्नुभएको कथा, एक्लो छोरो 12 वर्षदेखि परदेश, परदेश मतलब संसारका धेरै पहिलेको रोजाइको देश अमेरिका, सुरुमा अमेरिका छोरो पढ्न जाने भयो भन्दा मदन र मालती दङ्ग परेका थिए, सबै खुसी भएका थिए, घर घरका मान्छे खुसी भएका थिए। अहिले घर घर रित्तो आँगन हुँदाखेरि मान्छेहरू खुसी भएका छन् कि छैनन्, यो कुरा चाहिँ कथाकारले साङ्केतिक रूपमा चाहिँ यहाँ छोड्न खोज्नु भएको छ। छोरो परदेशिँदा, पढ्न जाँदा, विदेश जाँदा, भिजा लाग्दा खुसी हुने हो कि हुने होइन भन्ने कुरा अबको छुट्टै बहसबाट गर्नुपर्छ, छुट्टै बहस सिर्जना गर्नुपर्छ भन्ने कुरा पनि यो कथाहरूले गरेको छ। या कथाकारले वर्तमानको बालाजु बाइपासको आधुनिक परिवेशबाट सोझै 40 वर्षको दशकको तन्नेरीको समय तेह्रथुमको सङ्क्रान्ति बजारसँग चाहिँ एकैचोटि जोडिदिनु भएको छ। यसरी एउटाबाट अर्कोमा जोडिदिँदाखेरि चाहिँ कथाले के गरेको छ त भन्दाखेरि कालिक विस्तार गरेको छ। एउटा समयको कतिसम्म एक्सपान्ड गर्ने, एउटा कथामा कतिसम्म समयलाई बाँध्न सकिन्छ, त्यो समयको टाइम फ्रेम कति हो। तर लामो कथा भएको हुनाले सायद यसमा चाहिँ समयको फ्रेमलाई चाहिँ एकदमै धेरै तन्काएको मैले देखेको छु। कथाको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ दार्शनिक द्वन्द्व छ। अहिले म्याडमले भन्नुभयो अविधवा कथामा चाहिँ केवल सतही सामाजिक घटनाको विचरण मात्रै छैन, यिनको गर्भमा एउटा गहिरो दार्शनिक र वैचारिक द्वन्द्व देखिन्छ। परम्परागत मूल्य मान्यता, नारीको सामाजिक अस्तित्व, वैधव्यको परिभाषा, आधुनिकताले भित्राएको चरम एकाङ्कीपनको चित्रण गरिएको छ। म्याडमले भन्नुभयो यो अविधवा चाहिँ शीर्षक नराखे भए नि हुन्थ्यो भन्नुभयो। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि समाजले बनाएको डिस्कोर्स, समाजले बनाएको भाष्य विधवालाई चाहिँ अब चाहिँ विघटन गर है। कथाकारले आग्रह गरेको छ, विधवा बनाएको समाजले बनाएको भाष्यको विघटन जरुरी छ। यो भाष्य के हो त भन्दाखेरि मान्छेले एउटा समयमा एउटा मनोवृत्तिबाट होला, त्यो पुरुष मनोवृत्तिबाट होला, सत्ताले निर्माण गरेको होला, जेसुकै होस्, यो चाहिँ विधवाको भाष्य, यो डिस्कोर्सलाई चाहिँ अब के गर्नु जरुरी छ, विसर्जन गर्न जरुरी छ भन्ने आग्रह गरेको छ कथाले। भित्र डिपडाउनमा हेर्दाखेरि यो चाहिँ अब अन्त्य हुनुपर्छ, उपसंहार हुनुपर्छ, विसर्जन हुनुपर्छ भन्ने कुरा मैले यहाँ चाहिँ देखेको छु। सायद मेरो बाँच्नुको सार्थकता नै त्यही हो कि भन्ने पनि सोध्छु कहिलेकाहीँ। अविधवाको सुरुमा यो उल्लेख गर्नुभएको छ। स्वास्नी नै भएपछि के भयो र, मनोजलाई के भनौँ के भनौँ भयो, साँच्चै समिरा त्यहाँ छैन, मिराले सोधी। यो खालको चाहिँ मान्छेको चाहिँ छटपटी, यो खालको मान्छेको चाहिँ भत्कोस, यो खालको मान्छेभित्रको हुटहुटीलाई कथाकारले चाहिँ के गरेका छन्, कतै संवादको मार्गमा, कतै आत्मस्वीकृतिको सन्दर्भमा, कतिपय चाहिँ अविधवा अर्थात् विधवा नभएर पनि विधवा जस्तो जीवन बाँच्नुपर्ने। विधवा हुनको लागि श्रीमानको मृत्यु जरुरी छैन। श्रीमान बाँचेका मान्छेहरूले पनि दैनिक जीवनमा विधवा जिन्दगी, वैधव्य जिन्दगी बाँचिरहेका छन्। सिन्दुर रातो लाउनु र नलाउनु, रातोको लुगा लाउनु र नलाउनुसँग यसको कुनै सरोकारै छैन। कथाले यो चाहिँ जबरजस्त एउटा कुरा उठाएको छ। यो कुरा के हो त भन्दाखेरि विधवा नभएर पनि वैधव्य जीवन बाँच्न बाध्य पारिएका महिलाहरूको कथा उहाँले भन्नुभएको छ।
र नारी अस्मिता, श्रीमती र सामाजिक सम्बन्धका स्थापित किल्लाहरूको खुकुलो पार्दै कथाले पाठकलाई एउटा गम्भीर र नैतिक दार्शनिक कठघरामा उभ्याउन चाहेको छ कि यो चिजहरू उचित थिए कि थिएनन्। कथाको अर्को कुरा भनेको के हो भन्दाखेरि यो एकदमै मलाई मन परेको, सबभन्दा मन परेको कथा पढ्दै जाँदाखेरि एउटा चिज पढ्दै जाँदा गयो, एउटा लेयर आउँछ, त्यो लेयर उक्काइसकेपछि के हुन्छ त भन्दाखेरि फेरि अर्को चिज देखिन्छ। सामाजिक विकृतिको कुरा गर्दै गयो होला भनेर त्यो कुरा पढ्दै गइन्छ, त्यो भित्र अर्कै छुवाछुतको कुरा आइदिन्छ, त्यो भित्र अर्कै नारी र पुरुषको सम्बन्धको कुरा आइदिन्छ, त्यो पढ्दै गयो अर्को आइदिन्छ। मैले हिजो ठट्टा पनि गरेको थिएँ सामाजिक सञ्जालमा। उहाँको कथा अर्को कथा अनुबन्धित भएर लामो कथा पढ्ने धैर्यलाई पनि यो पत्रै पत्र उक्काउँदै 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 जाँदाखेरि त्यो खालको चाहिँ सम्भावना मैले देखेको छु।
मनिष भन्ने हुन्छ, अनि त्यसपछि मृदुला। मृदुला चाहिँ चारवटा सिनहरूमा छन्, त्यस कारण मृदुला भनेको चाहिँ ब्याकबोन क्यारेक्टर। र अरू चाहिँ त्यो सिनमा देखा पर्ने आउने जाने आउने जाने गर्ने जुन पात्रहरू हुन्छन् ती पात्रहरू चाहिँ रुट क्यारेक्टर्स, ब्याकबोन क्यारेक्टर्स र रुट क्यारेक्टर्सहरू हुन्छन्। अनि पहिलो सिनमा मनिषलाई देख्न खोज्ने मृदुला तल ढोकाको तल आइसकेको हुन्छ, तर जाँदाखेरि भेटिँदैन। एउटा कामले ऊ फर्केर हुन्छ, फेरि आउँछ, फेरि आउँछ। एउटा दृश्य, त्यो घरको दृश्य छ, त्यो घरको झ्यालबाट देखिन्छ, पर स्वयम्भूको डाँडामा त्यो चित्र देखिन्छ, अनि तल चाहिँ मनिष आइराखेको हुन्छ घरभित्र, त्यो दृश्य छ। अनि यसमा पात्रहरू छन्, पहिलो पति जनक, त्यो दोस्रो सिनमा देखा पर्छ। त्यसपछि रुद्र सर भन्ने छन्, दोस्रो पति रुद्र सर छन्। त्यो रुद्र सर चाहिँ सिनमा देखा पर्दैन, उनी समरीमा फास्ट पेसिङमा देखा पर्छन्। फास्ट पेसिङमा देखा पारेन भनेदेखि त सिनको सङ्ख्या बढ्छ र त्यो कथा नै हुँदैन, गर्नु नै पर्छ क्या। कुनै पनि पात्रहरूलाई चाहिँ सिनमा नदेखाइकन त्यो फास्ट पेसिङमा देखाउन पर्ने नै हुन्छ। त्यसो गऱ्यो भने के हुन्छ, त्यसको आकार चाहिँ ठ्याक्क मिल्न आउँछ। अनि त्यसपछि दोस्रो सिनमा दिल्ली गएको कुरा छ। दिल्ली गएको अनि घुमेको, आगरा गएको त्यो डिस्क्रिप्सन छ, त्यहाँको सिन छ, इन्डियाको सिन छ। अनि तेस्रो सिनमा चाहिँ अनि मनिष देखा पर्छ, फेरि मनिष देखा पर्छ। त्यो के भएको छ भन्दाखेरि यो कथाको सुरुवात चाहिँ लिनियर चाहिँ लिनियरै छ, तर लास्टबाट सुरु भएको छ। त्यसपछि लास्टमा यो मनिष देखा पर्छ। अनि मनिषसँगको सम्पर्क आउनु अनि मनिषको अनि डेथ हुन्छ। अनि बिचमा चाहिँ यस्ता सिनहरू छन् जुन चाहिँ दुईवटा स्ट्रिम अफ कन्सियसनेसको छन्। त्यो तन्द्रामा मनिषलाई देख्ने, तन्द्रामा चाहिँ उसलाई देख्ने, जनकलाई देख्ने, दुईवटा स्ट्रिम अफ कन्सियसनेस कथालाई जोडेर यसरी एउटा चारवटा एनेक्डोट्सहरू कथाखण्डहरू चाहिँ जोडेर यो अ–विधवा भन्ने कथा तयार गरिएको छ। र टेक्निकली हेर्दाखेरि यसमा कुनै प्रकारको यसमा यो मिलेन भन्न सक्ने ठाउँ छैन। अब यसलाई मलाई जहाँसम्म लाग्छ, मैले सबै कथाहरू पढ्न भ्याइनँ र मैले योभन्दा अगाडि कञ्चनथुई गणबहाल पढ्दाखेरि चाहिँ मैले भूमिका लेखेको हुनाले मैले यही नै जुन सिस्टम जुन मैले भनेको सिस्टम चाहिँ पुरा मेन्टेन गरेको मैले पाएँ। मलाई लाग्छ, आशा गर्छु म यो कथा सङ्ग्रहमा पनि उहाँले सबै कथाहरूमा यो मेन्टेन गर्नुभएको छ भन्ने मलाई लाग्छ। एटलिस्ट मैले अर्को एउटा कथा पनि पल्टाउन भ्याएछु जस्तो लाग्छ। त्यो कथा हो सुनसान बस्तीमा अन्तिम संवाद भन्ने। त्यो द्वन्द्वको बेलामा, माओवादी द्वन्द्वको बेलामा जुन घटना घटेको थियो त्यो घटनालाई लिएर यसको कन्टेन्ट तयार पारिएको छ। र यसमा पनि मैले यो सिस्टम हेर्दाखेरि उहाँले पुरा यसमा मेन्टेन गरेको पाएको हुनाले अरू कथाहरूमा पनि उहाँले मेन्टेन गर्नुभएको छ भन्ने मलाई विश्वास छ। र उहाँको यस प्रकारको जुन लेखनको जुन एउटा क्रम छ यसले निरन्तरता पाओस्। शुभकामना दिन चाहन्छु। धन्यवाद।
आज जसका कारणले हामी यो प्रेक्षालयमा भेला भएका छौँ, 30देखि 40 सालको बिचमा मैले चिनेको हुँ गोविन्द गिरी प्रेरणाज्यूलाई। र त्यति बेला म सानो थिएँ, उहाँलाई म यत्रै देख्थेँ। आज म अलिक ठुलो भएँ भन्ने लाग्छ, तर उहाँलाई म जत्राको जत्रै देखिरहेको छु। उहाँको यो शारीरिक स्फूर्ति, उहाँको लेखनमा एउटा जागरुकता, लेखनमा निरन्तरता र कृति प्रकाशनमा समेत निरन्तरता, अघि श्रीओम श्रेष्ठ रोदनज्यूले भन्नुभयो जस्तै उहाँ सङ्गठनमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, साहित्यिक पत्रकारितामा पनि उहाँ सक्रिय हुनुहुन्छ र लेखनमा पनि उहाँको चाहिँ यो तीव्र गतिमयता हामी देख्दछौँ। म यति बेला आजका कृति नायक गोविन्द गिरी प्रेरणाज्यूलाई आफ्नो मन्तव्य र धन्यवाद ज्ञापनका निम्ति हार्दिक अनुरोध गर्छु।
नमस्कार। आजका यस कार्यक्रमका प्रमुख प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सल्लोकज्यू, डाक्टर अशोक थापाज्यू, डाक्टर ज्ञानु अधिकारीज्यू र मित्र श्री श्रेष्ठ रोदनज्यू र अब दर्शक दीर्घामा हुनुभएको सबैजनालाई एकमुष्ट मेरो हार्दिक अभिवादन। झन्डै एक डेढ वर्षको दौरानमा यहाँ धेरैजनासँग आज पहिलोपल्ट भेट्ने अवसर पाएको छु। यो अ–विधवा कृतिको कारणले गर्दाखेरि यहाँहरूसँग आज यसरी सामूहिक रूपमा भेट्ने मौका जुन जुर्यो र यहाँहरूले माया गरेर, स्नेह गरेर एउटा मित्रतावश, स्नेहवश जसरी आइदिनु भयो, म एकदम मेरो लेखनलाई अझ बढी ऊर्जा यसले दिएको छ भन्ने मलाई लाग्छ। अब कथाहरूकै विषयमा त मैले भन्ने कुरा खासै छैनन्, किनभनेदेखि मैले भन्ने कुरा त कथाहरूमै भनिसकेका छु र जहाँसम्म यो लामो कथाको निरन्तरता हो, त्यो यसमा चाहिँ